गृहमन्त्री भेट्न किन पाइनन् त निहारिका र विनुले? एमालेका नेताबाट पीडित बनिएकी शोभा पाठकदेखि जमुना खत्रीसम्मलाई बार बार माइती घरमै पुगेर अङ्कमाल मात्र होइन, आफ्नो तलब दिएर सहयोग गर्ने गृहमन्त्री सुदन आखिर निहारिकासँग किन भेट्न चाहेका छैनन्? गृहमन्त्रीसँग आफ्ना समस्या राख्न खोज्दा भेट नपाएको भन्दै सिंहदरबारको मूल गेटमा धरना दिएका अधिकारकर्मी विनु यादव र कुमारी आमाका नामले परिचित निहारिका राजपुतको विषय अहिले राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। उनीहरूलाई प्रहरीद्वारा हटाइएको घटनापछि संसदको कानुन न्याय तथा मानव अधिकार समितिले गृह मन्त्रालयलाई उनीहरू र उनीहरूबीच भेटघाटको वातावरण मिलाउन आग्रह गरेको छ। यस घटनासँगै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी, आरोप प्रत्यारोप र राजनीतिक बहस सुरु भएको छ। कतिपयले गृहमन्त्रीले विभिन्न समूहका प्रदर्शनकारीहरूसँग विगतमा भेटघाट गरेको उदाहरण उल्लेख गर्दै अहिले निहारिका र विनुलाई किन भेट्न नचाहेको प्रश्न उठाइरहेका छन्। आइतबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सभापति समीक्षा बास्कोटाले कुनै पनि नागरिकले आफ्ना समस्या सम्बन्धित मन्त्री समक्ष राख्न पाउने लोकतान्त्रिक अधिकार रहेको उल्लेख गर्दै गृह मन्त्रालयलाई आवश्यक समन्वय गरी भेटघाटको व्यवस्था मिलाउन आग्रह गरेकी छन्। उनले भनेकी छन्, नागरिकले आफ्ना गुनासा राख्न चाहेको अवस्थामा राज्यले संवादको ढोका बन्द गर्नु उचित हुँदैन। त्यसैले विनु यादव र निहारिका राजपुतको माग सुनवाई हुने वातावरण तयार गरिनुपर्छ। सिंहदरबार गेटमा धरना, त्यसपछि प्रहरीको हस्तक्षेप। शनिबार विनु यादव र निहारिका राजपुत गृहमन्त्रीसँग भेट्न खोज्दै सिंहदरबार पुगेका थिए। उनीहरूले आफूहरूलाई भेटको समय नदिएको आरोप लगाउँदै सिंहदरबारको गेट बाहिर घन्टी बजाएर धरना दिइरहेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरीले उनीहरूलाई बलपूर्वक त्यहाँबाट हटाएको थियो। उक्त दृश्यका भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएका छन्, जसले मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको पहुँचबारे नयाँ बहस जन्माएको छ। संसदीय समितिको स्पष्ट आग्रह। समितिकी सभापति समीक्षा बास्कोटाले बैठकमा नागरिकता समस्या, पहिरो पीडितको व्यवस्थापन, विनु यादव र निहारिका राजपुतका माग लगायत विषयमा सम्बन्धित निकायसँग समन्वय गरिने जानकारी दिएकी छन्। उनले विशेष रूपमा भनेकी छन्, कुनै पनि नागरिकले आफ्ना समस्या मन्त्री समक्ष राख्न चाहेको अवस्थामा गृह मन्त्रालयले भेटघाटको वातावरण मिलाउनुपर्छ। यो अभिव्यक्तिलाई धेरैले सरकारलाई संवादका लागि दबाब दिने संकेतका रूपमा व्याख्या गरेका छन्। निहारिकाको निरन्तरको सङ्घर्ष। निहारिका राजपुत विगत केही वर्षदेखि आफ्ना व्यक्तिगत तथा कानुनी न्यायका मागलाई लिएर सार्वजनिक रूपमा आन्दोलन गर्दै आएकी छन्। उनले विभिन्न समयमा माइतीघर मण्डलादेखि सिंहदरबारसम्म धरना, अनसन र प्रदर्शन गर्दै राज्यसँग न्याय मागिरहेकी छन्। उनले आफूले बारम्बार सम्बन्धित निकायको ध्यान आकर्षण गराएर पनि समस्या समाधान नभएको गुनासो गर्दै आएकी छन्। त्यस्तै विनु यादवको माग। विनु यादव पनि विभिन्न मानव अधिकार र सामाजिक न्यायका विषय उठाउँदै आन्दोलन गर्दै आएकी अधिकारकर्मी हुन्। उनले आफूहरूलाई राज्यले सुन्न नचाहेको र संवादको अवसर समेत नदिएको आरोप लगाउँदै आएकी छन्। घटनापछि सामाजिक सञ्जालमा गृहमन्त्रीको भूमिकालाई लिएर तीव्र बहस सुरु भएको छ। कतिपय प्रयोगकर्ताले सरकारले सबै नागरिकसँग समान व्यवहार गर्नुपर्ने बताएका छन्। अर्कोतर्फ केहीले सुरक्षा व्यवस्थापन र प्रशासनिक प्रक्रियालाई पनि ध्यान दिनुपर्ने तर्क गरेका छन्। यद्यपि सामाजिक सञ्जालमा फैलिएका सबै दाबी प्रमाणित भएका छैनन्। त्यसैले यस्ता विषयमा आधिकारिक जानकारीलाई आधार मानेर निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ। समितिको अर्को चासो। बाल सुधार गृह बैठकमा सभापति समीक्षा बास्कोटाले बाल सुधार गृहमा रहेका बालबालिकाको अवस्थाप्रति पनि गम्भीर चासो व्यक्त गरेकी छन्। उनले सुरक्षा गृहमा रहेका बालबालिकालाई कैदी बन्दी सरहको खाना उपलब्ध गराइनु उपयुक्त नभएको बताउँदै उनीहरूको उमेर, स्वास्थ्य र विकास अनुसार पोषणयुक्त आहारको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएकी छन्। विशेष गरी क्षमता भन्दा धेरै बालबालिका रहेका सुधार गृहहरूको अनुगमन गरी आवश्यक सुधार गर्न उनले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएकी छन्। उनका अनुसार बालबालिकाको पोषण, स्वास्थ्य तथा र पुनर्स्थापनालाई प्राथमिकता राख्नुपर्छ। अनुसन्धान प्रणाली सुधार र सुझाव। समितिले नेपालको अनुसन्धान प्रणालीलाई वैज्ञानिक र वस्तुपरक बनाउनु पर्ने आवश्यकता पनि औँलाएको छ। सभापति बास्कोटाले जापानको उदाहरण दिँदै प्रमाण सङ्कलन, संरक्षण तथा प्रविधि विज्ञान प्रयोगशालाको क्षमता विस्तारमा जोड दिइन्। उनका अनुसार न्याय सम्पादन प्रभावकारी बनाउन अनुसन्धान प्रणालीलाई अझ विश्वसनीय बनाउन आवश्यक छ। बैठकमा नागरिकता समस्या, उपशाहकोट, पहिरो पीडितको व्यवस्थापन, सप्तरी कारागारको स्थानान्तरण तथा कारागार व्यवस्थापनका विषयमा पनि छलफल भएको थियो। सप्तरी कारागारमा भएको आत्मदाह प्रयास तथा क्षमताभन्दा बढी कैदीबन्दी रहेको अवस्थालाई दीर्घकालीन रूपमा समाधान गर्न सम्बन्धित निकायलाई पहल गर्न समितिले आग्रह गरेको छ। त्यस्तै मास्टरनी गीत विवाद बैठकमा कलाकार दुर्गेश थापा र प्रियंका कार्की आबद्ध मास्टरनी गीतको विवादबारे पनि चर्चा भएको थियो। सभापति बास्कोटाले सम्बन्धित कलाकारहरूले क्षमा याचना गरिसकेको र विवादित भिडियो आधिकारिक च्यानलबाट हटाइसकेकोले यस विषयमा थप प्रक्रिया आवश्यक नरहेको धारणा व्यक्त गरेकी छन्। संसदीय समितिको आग्रहपछि गृह मन्त्रालयले विनु यादव र निहारिका राजपुतलाई गृहमन्त्रीसँग भेट्ने अवसर उपलब्ध गराउँछ कि गराउँदैन भन्ने विषय अहिले सबैको चासोको केन्द्र बनेको छ। यदि भेटघाटको वातावरण बनेमा उनीहरूले आफ्ना माग प्रत्यक्ष रूपमा राख्न पाउनेछन्। यदि नबनेमा यो विषय थप राजनीतिक तथा सार्वजनिक बहसको कारण बन्न सक्ने देखिन्छ। लोकतान्त्रिक व्यवस्थामा नागरिक र राज्यबीच संवादको ढोका खुल्ला रहनु आवश्यक मानिन्छ। यस घटनाले नागरिकको पहुँच, राज्यको जवाफदेहिता र सार्वजनिक संस्थाप्रतिको विश्वासबारे महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ।